ल ईन्द्र चाम्लिङलाई त हात हतियार गोली गट्ठा सहित भयङ्कर बात चाहिँ उसलाई प्रहरीले समातेर लगो भनेर चाहिँ हौवाहरू आए, पक्राउ गरियो भन्ने समाज आएछ हो कि।
पक्राउ नै गरियो भन्ने आयो।
अनि पछि के हो यो डी साहब भनेर मैले 3 दिनको डी साहबलाई सोधेँ।
ए हजुर।
होइन त्यसो त मिडिया पनि आइरहेछ हजुर अघि, अब हजुर एकपल्ट आउनुहोस् न यो सल्लाह गरौँ भन्नुभयो कि। अनि त्यहाँबाट म पनि गएँ, उहाँ मेरो हेमबहादुर साथीलाई लिएर गयौँ दुईजना। अनि उहाँ चाहिँ त्यसो गर्दाखेरि त यो के हो कस्तो हो दुनियाँबाट चाहिँ यो मिडियाले यसो भने त्यसले गर्दा के गर्ने भनेर उहाँले भन्नु होइन त्यो जो जसको सामान हो। अब भनेपछि त्यो चाहिँ ए गाडीमा हाल्देऊ त के अरे प्रहरी भाइहरू बोलाउनु भयो र गाडीमा सबै हाले होइन। अब त्यसमा चाहिँ अब नेपाल प्रहरीको ड्रेस अथवा नेपाल आर्मीको जस्तो पनि बेचिन्थ्यो है।
कम्ब्याट ड्रेस पनि थियो भनिन्छ।
अनि यो हेलमेटहरू हुन्छ नि त्यो के अरे फिल्म बनाउँदाखेरि युज गर्ने सबै नक्कली बनावटी कुराहरू थियो। अनि लिएर गएँ, गइसकेपछि त सबै मिडियातिर हेर्छु। हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूको पनि अब राम्रो काम, उहाँले पनि राम्रो काम गर्नुहुन्छ देश र जनताको लागि भन्ने हामीले आशा छ। उहाँ पढे लेखेको मान्छे पनि होइन, इन्जिनियर पनि भन्ने सुनेको होइन, पहिला मेयर पनि हुनुभएको, एकैचोटि प्रधानमन्त्री हुनुभएको छ, त्यत्रो देशभरिको जनताले भोट दिएका छन् होइन। अब नेपालको अहिले चाहिँ के अरे प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँलाई चाहिँ अब सबै नेपाली जनताको, नेपाल भूमिको, नेपाल गरिब दुखीको लागि राम्रो काम गर्ने प्रेरणा मिलोस् र त्यो बाटोमा जाउन् भन्ने एउटा कुरा। दोस्रो कुरो अब हाम्रो धरानको भूपू मेयर साहब अथवा हाल चाहिँ श्रमसाथी पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङजी हुनुहुन्छ नि होइन, उहाँको पनि एकदम तीव्र रूपमा उहाँको के अरे बढेर गइराखेको छ उहाँको प्रभावहरू, उहाँको चाहिँ एउटा के अरे उहाँप्रतिको भावना।
सांसद। दाइ नमस्कार, यो छोटो संवादमा स्वागत छ यहाँलाई।
नमस्कार भाइ।
अब हिजो यहाँको रुद्रमती पुल छेउमै रहेको घर जो करिब 8 तले घर छ, त्यो भत्काइसकेपछि विभिन्न टीका टिप्पणीहरू सोसल मिडियामा भइरहेको छ। स्पेसली तपाईँको अर्को घरको छेउमै हामी बसेर छोटो संवाद गर्दैछौँ। अब तपाईँलाई त्यसपछि त्यो घर भत्काइसकेपछि अर्को घरमा हात हतियार भेटियो होइन, तपाईँलाई पक्राउ गरियो, अनि त्यो 7-8 तले घर पनि विभिन्न नेताहरूसँग जोडिएर आउँदैछ दाइ। त्यही भएर अलिकति यो क्लियर पारिदिनु पर्यो भनेर यो छोटो संवादमा गर्दैछु। खास कुरा के हो?
धन्यवाद भाइ। मैले अहिले मार्केटमा एउटा हुइङको रूपमा चलिराखेको कुराहरू तपाईँहरू जस्तै मिडिया कर्मी साथीहरूको मिडियाबाट पनि देखेको छु, सुनेको छु। र यसमा मेरो विचारमा कस्तो लाग्छ भने अब हाम्रो समाजभित्र दुई खालको विचारहरू छन् र दुई खालको मान्छेहरू देख्छु म। एक थरी पोजिटिभ दिमाग भएका, कन्स्ट्रक्टिभ माइन्ड भएको अनि चाहिँ यसले राम्रो कुरा बुझ्ने, राम्रो कुरा सुन्ने असल विचारका मान्छेहरू हुन्छन् र उनीहरूले अरूलाई पनि असलै कुरा गर्छन्, असलै कुरा सिकाउँछन् र आफू पनि असल के अरे काम कुरा गर्छन्। अर्को थरी छन् एउटा नेगेटिभ टाइपको, डिस्ट्रक्टिभ टाइपको है। अब त्यो मान्छेहरूको खालि भ्रम छर्ने, एकले अर्कालाई चाहिँ नि राम्रो चिजलाई नराम्रो बनाउने, नराम्रोलाई चाहिँ राम्रो बनाउने, त्यो हिसाबको चाहिँ नि हाम्रो समाजमा म पाउँछु। यस्ता कुराहरूको विकास भइराखेको छ। तर एउटा हाम्रो मानव समाजमा दुईवटा कुरा चाहिँ हामीले जहिले पनि क्लियर गरेर बस्नुपर्छ र जानुपर्छ। त्यो भनेको एउटा राम्रोलाई राम्रो भन्ने, सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने। अब जबसम्म यो विचारको विकास भइसक्दैन तबसम्म हाम्रो समाज अन्नलमा हुन्छ, भ्रममा हुन्छ। त्यसले गर्दाखेरि म एउटा यस्तो सोचाइ विचार भएको मान्छे हो कि चाहिँ सबैलाई राम्रो होस्, राम्रो विचार दिउँ र सही कुरालाई सही बताउँ, गलत चाहिँ गलत बताउँ। जुन अब यहाँ चाहिँ घरको कुरा के अरे भत्किने कुराहरू गर्नुभयो, त्यो विषयमा हामी पनि अन्नलमा छौँ। अब यसको बिस्तारै छानबिन हुँदै जान्छ, यसको चाहिँ नि छानबिन हुँदै जान्छ भनौँ न, छानबिन जान्छ। तर अब जहाँसम्म यो यही सन्दर्भमा अब हात हतियार कुरा निस्क्यो नि है, यो एउटा विचित्रको भोइस आइरहेछ।
हो हो ए
अब यो कस्तो हाम्रो नेपालीको दिमाग अथवा कस्तो चाहिँ नि प्रशासनको दिमाग होइन, कस्तो मिडियाकर्मीहरूको सोचाइ विचार होइन, असल कुन चाहिँ काठको एउटा फिल्म लाइनको सामानहरू रहेछ त्यो, कुन चाहिँ काठको एउटा के अरे बन्दुक बनाएको हुन्छ, कुन चाहिँ अब ओरिजिनल के अरे राइफल र चाहिँ नि मेसिनहरू हुन्छ त्यो पनि थाहा पाउने कि क्या हो।
ए
अनि अस्ति यही सन्दर्भमा यो भत्काउने क्रममा त्यहाँ नेपाल प्रहरीहरू पनि आउनुभयो, तिन तिनका डिएस साहबसँगै आउनुभएको थियो अघि। अनि डिएस साहबले मलाई त्यो भत्काउने क्रममा त्यो भित्र मेरो गाडी राख्ने ठाउँमा थुप्रै सामानहरू फालिराखेको थियो कि त्यो चाहिँ एउटा के अरे पहिला त्यहाँ परतिर एउटा चाहिँ नि फिल्महरू बनाउने र फिल्मको सामानहरू कसैलाई आवश्यक पर्दा के अरे भाडामा दिने लिने यस्तो काम गर्थ्यो सुजन भन्ने भाइ हो क्यारे हुने है।
ए ए
अनि त्यस पछाडि चाहिँ उहाँले भन्नुभयो, अनि त्यो सामानहरू चाहिँ उनले त्यो ठाउँ छोड्दाखेरि सामानहरू त्यहाँ ल्याएर राख्नु भएको थियो है, राख्नु भएको थियो। सार दिने मान्छे के अरे उहाँहरू पनि हुन् है, मेरो भाइहरूले सहयोग गर्नुभएको। अब त्यो चाहिँ नि उसलाई आवश्यक पर्ने चिज हो, तर हाम्रो लागि त त्यो भएन। त्यसले त्यहीँ गाडी आफ्नो ठाउँमा फालिदिआऊ भनेर राखिरहेको भने त्यहाँ गर्दाखेरि अस्ति चाहिँ नि यो के हो सामान हो यताउति भन्ने कुरा हिसाबले चासो राख्नुभयो।
ए
अनि यो चाहिँ यस्तो फिल्मवाला भाइको चाहिँ सामान हो अनि भनेर मैले भने। अनि यो त के हो कसो हो, अब चाहिँ लानुपर्छ भन्नुभयो क्या उहाँले।
अँ
लु ठिकै छ त, चाहिन्छ भने लानुहोस् भनेर म त सोझो विचारको मन होइन हो पनि है, लानुहोस् न त, अब के भएर यहाँ मलाई पनि ठाउँ खाली गर्नुपर्नेछ, यो सामान छोड्ने भाइ पनि कता विपद हुन्छ, 10-12 महिना भइसक्यो आउनु पनि हुन्न है, लानुहोस् भन्ने।
हजुर अँ अँ
अब भनेपछि त चाहिँ ए गाडीमा हाल्नु त के अरे प्रहरी भाइहरू बोलाउनु भयो र गाडीमा सबै हाले होइन।
अँ
अब त्यसमा चाहिँ अब नेपाल प्रहरीको ड्रेस अथवा नेपाल आर्मीको जस्तो पनि देखिन्थ्यो है।
कम्ब्याट ड्रेस पनि थियो भनेछ।
अनि यो हेलमेटहरू हुन्छ नि त्यो के अरे फिल्म बनाउँदाखेरि युज गर्ने सबै नक्कली बनावटी कुराहरू थियो।
अँ
अनि लिएर गएँ, गइसकेपछि त सबै मिडियातिर हेर्छु, ल ईन्द्र चाम्लिङलाई त हात हतियार गोली गट्टा सहित भयङ्कर बात चाहिँ उसलाई प्रहरीले समातेर लगो भनेर चाहिँ हौवाहरू आए, पक्राउ गरियो भन्ने समाज आएछ हो कि।
पक्राउ नै गरियो भन्ने आयो।
अनि पछि के हो यो डेसा भनेर मैले 3 दिनको डिसाबलाई सोधेँ, होइन त्यसो त मिडिया पनि आइरहेछ हजुर अघि, अब हजुर एकपल्ट आउनुहोस् न यो सल्लाह गरौँ भन्नुभयो कि।
ए हजुर।
अनि त्यहाँबाट म पनि गएँ, उहाँ मेरो हेमबहादुर साथीलाई लिएर गयौँ दुईजना। अनि उहाँले त्यसो गर्दाखेरि त यो के हो कसो हो दुनियाँबाट चाहिँ यो मिडियाले यसो भने त्यसले त के गर्ने भनेर उहाँले भन्नु होइन, त्यो जो जसको सामान हो होइन त्यो फिल्मवाला मान्छे त्यसलाई बोलाइदिउँ न भने त्यसलाई 3-4वटा फोन नम्बर दिँदै 3-4जना मान्छे सोधखोज गर्दा गर्दा बल्ल बल्ल फेला पऱ्यो।
ए त्यो मान्छे आयो।
आयो।
ओके।
अनि आइसकेपछि उहाँले भन्नु त्यो सुजन भाइले फिल्म त्यो सामानको के अरे धनी मान्छेले उहाँले भन्नु यो त मेरो सबै सामान मेरो हो, मेरो फिल्मको लागि चाहिँ म यसरी काम गर्थेँ, यो सामानहरू चाहिने आवश्यक सामग्रीहरू चाहिँ मैले यसरी चाहिँ नि भाडामा दिन्थेँ लिन्थेँ भनेर ठिकै छ भने। अनि त्यस पछाडि अब हामी त्यहाँ आयौँ है, त्यो फेरि प्रहरीको नियम अर्को छुट्टै हुँदो रहेछ। हामी गयौँ त्यहाँबाट एकछिन चाहिँ नि त्यो कागज सागज के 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 गराउनु हुँदो रहेछ।
हो
ल ठिकै छ भने हामीले कागज गरिदिउँ, ल चाहिँ नि यो धनी मान्छे आयो हजुर जानुहोस् भनेर भन्यो। त्यो त्यस्तो किसिमको वातावरण भयो त्यहाँ होइन। अनि पछि त्यो भाइ चाहिँ नि आउनु भए पनि मेरो भनिदिनु भयो सबै कुरा। अनि उहाँ त्यहाँ गएर गर्ने ओर्ने काम सबै कुरा त्यहाँ के अरे छानेर टिप्ने काम भएछ उहाँहरूको कि।
हजुर हजुर।
अनि भएको त्यति मात्रै हो होइन। ल है भाइ तपाईँको सामान यहाँ प्रहरीको साथमा छ होइन भनेर
तर तपाईँलाई त कागज गरेर छोडियो होइन, जवानीमा छोडियो भन्ने कुरा पो समाचारमा आयो त।
होइन, त्यो पनि उहाँको एउटा प्रहरी साथीहरूको चाहिँ एउटा प्रहरीको चाहिँ एउटा नियम हुँदो रहेछ, फर्मालिटी हुँदो रहेछ।
हजुर। ए फर्मालिटी भनौँ एउटा।
त्यो फर्मालिटी गरेको लागि हजुर हामीले यसो गरेको भने हामीले त्यो कुनै त्यस्तो अपराधी हिसाबले कुनै अब त्यो डकैती हिसाबले अथवा कुनै खराब हिसाबले उहाँहरूले बोलाउनु भएको पनि होइन, हामी गएको पनि होइनौँ। तर प्रहरी साथीभाइ अहिले जुन हौवा आयो नि यो चाहिँ दुईवटा मान्छेले क्लियर गर्नुपर्छ होइन। एक त त्यो चाहिँ जो सामानको फिल्म राख्ने सामानहरू त्यो अब नक्कली काठको त्यो हतियारहरू बनाउने के के थियो त्यहाँ अब होइन, कि उहाँले यो मेरो सामान मैले क्लियर पनि उहाँले गरिसक्नु भएको छ। प्रहरी साथीभाइले पनि थाहा भइसकेको थियो यो नक्कली चिज हो केही हो भनेर गरेका छन् होइन। तर त्यो कुरा चाहिँ मैले भन्दा पनि नि क्लियर गर्नुपर्ने चाहिँ हाम्रो प्रहरी साथीहरू होइन देश हिसाबले गर्नुपर्छ।
ए
र त्यो सुजन भन्ने जो सामानको के अरे के भन्छ सानीको धनी छ नि ए उसले गर्नु पर्यो। त्यसमा कुनै कन्फ्युज भयो केही भयो भने होइन हामी यस्तो किसिमको सामान हो यस्तो भएर छ भनेर चाहिँ नि त्यहाँको डिएस साहबले तिनको डिएस साहबले अथवा प्रहरी साथीभाइले क्लियर गर्नुपर्छ। किन चिन्छ नि त के अरे सक्कली हतियार र चाहिँ नि नक्कली हतियार भन्ने गर्दा
त्यो फोटोमा देखिए अनुसार त त्यो त त्यहीँबाट थाहा हुन्छ, पुरै थोत्रो एउटा नक्कली जस्तो छ त्यहाँ देखिन्छ फोटोमा होइन। प्रहरीले पनि त्यो विषयमा एउटा सूचना जारी गरेको छ कि यस्तो यस्तो हो, तर यो अनुसन्धान गर्दै जाँदाखेरि तत्कालका लागि फिल्म बनाउने मान्छेले प्रयोग हुने सामान हो भन्ने बुझिएको छ भनेर सूचना पनि निकालेको छ निकाल्न त।
हजुर, के हो? हजुर हजुर हजुर, हो हो।
तर जुन यो हल्ला फिजियो नि, अब एउटा गुन्डागर्दी शैलीमा हतियारभित्र राखेको भन्ने कुराले त्यो सुन्दाखेरि हजुरलाई चाहिँ कस्तो खालको चोट पर्यो, के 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 भयो त्यसलाई?
होइन, मैले अघि भने नि समाजमा मलाई त्यसै खास केही भएको छैन, फिलिङ भएको छैन। तर गलत त्यो के अरे जुन मेसेजहरू दिन्छ नि के अरे मिडियाकर्मी साथीहरूले, उनीहरूले जानेर बुझेर दिँदा राम्रो, किन यसले गर्दा उनीहरूको पनि एउटा मूल्य घट्छ नि त, होइन? एउटा काठको ठुटालाई पनि राइफल भनिदिएको छ, होइन?
विश्वसनीयता घट्छ।
अब चाहिँ नि त्यो राइफललाई पनि काठको ठुटा भनिदियो भने त त्यो त अब विवेकले गर्ने कुरा हो। त्यसले उनीहरू पनि छानबिन गरेर को मान्छे कस्तो, को मान्छे कस्तो, कसैको व्यक्तिको विषयमा अथवा कुनै पनि सामानको विषयमा, कुनै पनि चिजको विषयमा बोल्दाखेरि मिडियाकर्मी साथीहरूले चाहिँ बहुत विचार पुऱ्याउनु पर्ने हुन्छ। त्यो ठिक के हो, त्यो चाहिँ एउटा सन्देश जनतालाई दिनु पऱ्यो नि, यो चिज भने यस्तो हो, यो चिज यस्तो हो। जस्तो हजुरले अब भाइजीले चाहिँ अब मोबाइल समातिराख्नु भएको छ, होइन? यो रेडियो भनिदियो भने त भ्रम पऱ्यो नि मान्छे, होइन? एउटा भाँडोलाई चाहिँ फेरि यो चाहिँ थालो भनिदियो भने त भ्रम पऱ्यो। त्यसरी गरिदिनु हुन्न। र मिडियाकर्मी साथीहरूले जसले यो भ्रम हुने कुरा, असत्य कुरा, काल्पनिक कुराहरू जो एउटा चाहिँ प्रचार प्रसारमा ल्याउनु भएको छ, म उहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने तुरुन्त तुरुन्त आफू सचेतन र मेरो मिडिया चाहिँ क्लियर छ है, सत्य कुरा सही भन्छु, गलतलाई गलत भन्छु भन्ने इम्प्रेसन चाहिँ प्रभाव पार्नको निम्ति उहाँहरूले चाहिँ जसले लेख्नु भएको छ, हाल्नु भएको छ त्यहाँ, त्यो चिज त्यसलाई चाहिँ उहाँहरूले आफै खण्ड गरेर निकाल्नुपर्छ।
यो ठ्याक्कै रुद्रमती पुलको अगाडि जुन करिब 8 तलाको जुन घरमा हिजो एक साइडमा डोजर हानियो, त्यसो भने दुई तिन कुराहरू बाहिर आइरहेको छ।
हजुर
त्यो भत्काउँदै गर्दाखेरि बालेनका मान्छे आएर पनि त्यहाँ रोकियो, दुईजनाले आएर प्रहरीलाई के के भनेर त्यो पुरै भत्काउनबाट रोक्यो भन्ने पनि समाचारहरू आइरहेको छ।
हजुर
अर्को कुरा चाहिँ त्यो भवनका मालिक ईन्द्र चाम्लिङ तपाईँ प्रचण्डसँग निकट हो होइन, उहाँले केही न केही त्यहाँ छ भन्ने पनि त्यसरी समाचारहरू सोसियल मिडियामा टिका टिप्पणीहरू भइरहेको छ।
हजुर
त्यो विषयमा पनि क्लियर पारिदिनुहोस्, खास के हो?
होइन, यसो त मेरो चाहिँ विचारमा हामी एक किसिमले राजनीतिक तरिकाले सोच्ने, बुझ्ने, बोल्ने भन्ने मान्छे पनि हौँ। हामी समाजका एउटा सहकर्मी, सामाजिक विकासको निम्ति, सामाजिक सेवाको निम्ति जहिले पनि हरेक कुरामा सहभागी भइराख्ने मान्छेहरूको हरेक राजनीतिक पार्टीका नेताहरूसँग भेटघाट हुन्छ, हो कि? अब म राम्रोसँगले चिन्छु प्रचण्ड प्रधानमन्त्रीज्यूलाई पनि, केपी ओलीजीलाई म राम्रोसँग चिन्छु, होइन, शेरबहादुर देउवाजीलाई पनि राम्रोसँग चिन्छु, उहाँहरूले मलाई राम्रो चिन्नुहुन्छ। तर के हो भने हाम्रो बाटो र सोचाइ फरक छ है। उहाँहरूको चाहिँ जे जे गर्नुभयो त्यो सबैलाई थाहा भएकै कुरा हो। म चाहिँ एउटा समाजसेवाभित्र बसेको मान्छे जस्तो अब यहीँ धोबी खोला पनि त मैले चाहिँ एउटा पुलहरू तिन चारवटा लगाइदिएको छु। यहाँ धेरै मान्छे गरिब दुःखीलाई मैले सहयोग गरेको छु, राखेको छु। त्यो के अरे हाम्रो ऊ आउँदाखेरि हामीले धेरै चामलहरू बाँडेको थियौँ, होइन?
भूकम्प आउँदाखेरि,
भूकम्प भन्दा पनि अर्को कोरोना आउँदाखेरि मैले चाहिँ नि मेरो घरमा भाडा बस्ने मान्छेहरूलाई चाहिँ 2 महिना 3 महिनाको भाडै छोडिदिएँ।
कोरोनाको बेला,
सबैलाई चाहिँ नि 25 किलो 30 किलोको चामलको बोराको बोरा दिएँ, कतिलाई चाहिँ आर्थिक सहयोग पनि गरेँ, होइन? यस्ता कुराहरू थुप्रै छन् है। त्यसले गर्दाखेरि अब प्रचण्डै प्रधानमन्त्रीज्यूसँग नाम उहाँको छोरी के अरे ऊ गङ्गा दाहालसँग जोडे कसरी जोड्छन्, होइन?
गङ्गा दाहाल, उहाँको अफिस त्यहाँ एभरेस्ट दैनिक भन्ने एउटा मिडियाको अफिस त्यहाँ थियो, अनि त्यहाँ गङ्गा दाहालको नाम पनि जोडेर अहिले प्रचार हुँदैछ होइन।
हजुर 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 हजुर।
त्यो विषयमा अलिकति खुलाइदिनु न, खास के हो त्यहाँ त्यो उहाँको अफिस त्यहाँ के कसरी बसेको हो, सम्बन्धको विषय तपाईँले भनिहाल्नुभयो, प्रचार हुँदैछ दाइ।
त्यो चाहिँ अहिलेसम्म मलाई थाहा छैन, होइन? अब सामान्य चिनजान चाहिँ मैले अघि भने नि सबै पार्टीका ठुला नेताहरूसँग मेरो छ, होइन?
हजुर,
उहाँहरूले पनि मलाई राम्रो चिन्नुहुन्छ। तर गङ्गा दाहालजीले त्यहाँ खोल्नु भएको छ भने मैले पनि सुनेको होइन। त्यस्तो विषयमा कनेक्सन मेरो केही छैन,
भाडा दिने बुझाउने त अरूले नै गर्थ्यो होला, के के थियो त्यहाँ?
त्यो विषयमा पनि थाहा छैन।
ए, अनि त्यहाँ अर्को अरू पनि हुन त अरू पनि मिडियाका अफिसहरू त्यहाँ त्यो भवनमा बसिरहेको थिए, त्यसबाट भाडा लिने विषयमा चाहिँ के थियो? तपाईँले उठाउनुहुन्थ्यो कि अरूले उठाउँथे?
कहाँको कुरा गरौँ भाइहरूले?
त्यही यो यहाँनिरको तपाईँको त्यो धोबी खोला जुन हिजो घर भत्काइयो नि 8 तले घर चाहिँ, त्यसमा त्यसको कुरा गरेँ मैले।
त्यो असाध्यै कुरा हो, वाहियात कुरा हो त्यो। न उहाँले त त्यहाँ मिडियाको अफिस राख्नु भएको छ, न त चाहिँ मलाई भाडा उठाउने कुरै भएन, होइन? त्यो गलत कुराहरू सम्प्रेषण भएको होला।
ए भनेपछि त्यो घर अनि ईन्द्र चाम्लिङ र प्रचण्डको कुनै लेनादेना छैन।
खोइ अब भयो भने के जान्नु, अहिलेसम्म छैन।
हस्, thank you दाइ।
अरू केही अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा
होइन, अन्त्यमा अब अहिलेको माहौल चलेको भन्ने कुरा होइन, अब दुईवटा युवा प्रधानमन्त्रीज्यू र युवा चाहिँ मान्यज्यूको कुरा चर्चा चलिराखेको छ होइन। अब अहिले हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूको पनि अब राम्रो काम, उहाँले पनि राम्रो काम गर्नुहुन्छ देश र जनताको लागि भन्ने हामीले आशा छ। उहाँ पढे लेखेको मान्छे पनि होइन, इन्जिनियर पनि भन्ने सुनेको होइन, पहिला मेयर पनि हुनुभएको, एकैचोटि प्रधानमन्त्री हुनुभएको छ, त्यत्रो देशभरिको जनताले भोट दिएका छन् होइन। अब नेपालको अहिले चाहिँ के अरे प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँलाई चाहिँ अब सबै नेपाली जनताको, नेपाल भूमिको, नेपाल गरिब दुखीको लागि राम्रो काम गर्ने प्रेरणा मिलोस् र त्यो बाटोमा जाउन् भन्ने एउटा कुरा। दोस्रो कुरो अब हाम्रो धरानको भूपू मेयर साहब अथवा हाल चाहिँ श्रम साथी पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङजी हुनुहुन्छ नि होइन, उहाँको पनि एकदम तीव्र रूपमा उहाँको के अरे बढेर गइराखेको छ उहाँको प्रभावहरू, उहाँको चाहिँ एउटा के अरे उहाँप्रतिको भावना होइन।
सांसद
त्यसले गर्दाखेरि उहाँलाई पनि दैनिकी रूपमा उहाँको जुन एउटा विचार छ, जुन एउटा चाहिँ सरलता छ, जुन काम गरे उहाँको टेक्निक कला छ होइन, र उहाँले म बार बार भन्ने गर्छु के अरे उहाँले अब यो चाहिँ 4वटा सिट जुन समानुपातिकमा ल्याउने मत दिए नि जनताले, त्यसमा आउँदा पनि हेर्नु त तराई बेल्टको एउटा गरिब परिवारको होइन, सामान्य एउटा चाहिँ जातको भनौँ न होइन, अब चाहिँ
ठाकुर ठाकुर
ठाकुर तपाईँ ठाकुरजी आउनुभयो, उहाँलाई चाहिँ के अरे उपसभामुख बनाउनु भयो।
उपसभामुख बनाउनु भयो।
त्यसमा चाहिँ नि सबै नेपाली त्यस्ता खाले गरिब जनताको लागि सबै विचारको मान्छे, सबै चाहिँ जातको मान्छेले पनि सपोर्ट गरेका छन् र खास भूमिका चाहिँ हाम्रो हर्क माननीय हर्क साम्पाङज्यूको परेको छ।
तर दाइ तपाईँको नाम जोडियो नि हर्क साम्पाङसँग, तपाईँ उहाँको कार्यकर्ता नेता हो भन्ने कुरा आइरहेछ, हेर्नुहोस् त्यो विषयमा थोरै भनिदिनु पऱ्यो के हो खास?
हजुर, राम्रो कुरा हो। अब हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यू चाहिँ मेरो एउटा नातामा भाइ पनि हुन्, हामी दाजुभाइ पनि हो होइन। अब विचार उहाँलाई चाहिँ नाम जोडिनु, राम्रो मान्छेसँग नाम जोडिँदा इन्द्र चाम्लिङलाई मात्र होइन सबैलाई नाम जोडिनु पर्छ जस्तो लाग्छ मलाई है।
तपाईँ त्यसको सदस्य हो कि होइन श्रम संस्कृति पार्टीको?
होइन, अहिलेसम्म चाहिँ म त्यहाँ पार्टिसिपेट गरेर संसदीय पार्टी अथवा कुनै पद पोजिसन लिएको छैन कि अब पछि के हुन्छ थाहा छैन, तर अहिलेसम्म चाहिँ म एउटा उहाँको खालि एउटा शुभचिन्तक बिग सपोर्टर हो म चाहिँ
शुभचिन्तक मात्रै हो, समर्थक, कार्यकर्ता नेता होइन।
होइन। त्यो अहिले कार्यकर्ता त उहाँले हाम्रो भन्छौँ सरस त्यो हर्क साम्पाङले यो कुरा हुँदा नि सबैले हाम्रो भनिदिइरहेछ क्या। अनि सरस्वती पार्टीका नेता अध्यक्षज्यू होइन माननीय हर्क साम्पाङज्यूको चाहिँ तिन चारवटा कुराहरू एकदम लागि परौँ जस्तो छ कि उहाँको, त्यति प्रभावशाली छ। अनि एउटा म के अरे हाम्रो नेपाल बिग्रेको देश बिग्रेको चाहिँ चारवटा कुराले भन्नुहुन्छ नि उहाँले, एउटा राजनीतिक दल विभाजनले, अर्को धर्मको विभाजनले, धर्मको कारणले, अर्को जातको कारणले होइन, संस्कृतिको कारणले भन्नुहुन्छ।
धर्म जाति विषय,
त्यो चाहिँ सबै खाले धर्म र जातका मान्छेहरू होइन, सबै पार्टीका मान्छे एक भएर मुलुक बनाऊ, देश बनाऊ, आर्थिक विकास गरौँ भन्ने एउटा होइन। र अर्को चाहिँ नै उहाँको एउटा के अरे प्रकृति, संस्कृति, प्रविधि भन्ने छ नि, त्यो श्रम गर्ने त्यो बाटोमा लाग्यो भने मुलुकले चाहिँ सबै मान्छेले काम गर्ने मिहिनेत गर्न सक्छन्, त्यहाँ अन्याय पनि हुँदैन होइन।
श्रम,
अनि अर्को स्कुलिङ क्षेत्रमा पनि, शिक्षाको क्षेत्रमा पनि त उहाँले चाहिँ नि हप्ता दिनमा 4 दिन चाहिँ श्रम गर्नुपर्छ, विद्यार्थीहरूलाई चाहिँ उत्पादनसँग जोड्नु पऱ्यो होइन, उत्पादनसँग जोड्नु पऱ्यो, वितरणसँग जोड्नु पऱ्यो र प्राविधिकसँग जोड्नु पऱ्यो। अनि एउटा आफै आफ्नो बच्चैदेखि पछि भविष्यको निम्ति देशको लागि, समाजको लागि, आफ्नो लागि पनि होइन काम गर्ने बानी बस्छ। त्यस्तो एउटा सिस्टम चलाउनुपर्छ र बानी गराउनुपर्छ नेपाली जनतालाई भन्ने जुन छ त्यसबाट म प्रभावित छु। अर्को कुरा चाहिँ अब मेयर साहब हुँदाखेरि देशभरि थुप्रै मेयरहरू थिए नि त होइन, छन्, तर हर्क साम्पाङले जुन ठाउँमा चाहिँ मेयर हुनुभयो त्यो ठाउँको चाहिँ पहिला उहाँ हुनुभन्दा पहिला कस्तो किसिमको चाहिँ बाटाहरू, ठाउँहरू, त्यहाँ मान्छेको मनोभावनाहरू होइन कस्तो थियो। अहिले उहाँ भएपछि त्यो श्रम संस्कृति पार्क बनाउनु भयो, अब सबै के अरे इन्डिया, बेलायत होइन, सबै सिङ्गापुरे दाजुभाइहरूको एउटा चाहिँ बडी त्यो भनौँ न लाउरेहरूको पनि एउटा जब गरेर ठुलो एउटा चाहिँ गर्ने भएको छ। त्यस पछाडि अब चाहिँ एउटा विश्व भाषा त्यो मात्रै गर्नुभएको छ नि, त्यो भयो। त्यस पछाडि चाहिँ नि अब अहिले यो को हो सुम्निमा पारुहाङको होइन स्मृति बनाउने कुरामा गर्नुभएको छ। सबैले उहाँलाई प्रति चाहिँ के छ भने उहाँले बेमानी गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, इमान्दार हुनुहुन्छ, काम गर्नुहुन्छ र हामी पनि त्यसरी लागेका छौँ भनेर स्वदेश विदेशमा पनि साथ सहयोग गरेको छ। त्यो बडो राम्रो कुरा हो होइन। त्यो हिसाबले होइन, विचारले गर्दा उहाँको विचार राम्रो छ, काम गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, कसैलाई ठगौँ कसैलाई भ्रष्टाचार गरौँ भन्ने छैन होइन।
भनेपछि उहाँबाट निकै प्रभावित हुनुहुन्छ।
त्यो
अब भविष्यमा के छ, त्यो पार्टीको सदस्य बन्ने चाहना उद्देश्य के छ?
अब कसरी मैले यो मेरो उहाँको अहिलेको चाहिँ विचारलाई, कार्यक्रमलाई, बोलीलाई, काम गराइलाई, उहाँको सरलतालाई होइन मैले चाहिँ नि ठिक भनेको छु। अब पछि के हुन्छ होइन। तर अर्को कुरा के पनि छ भने अर्को कुरा पनि उहाँले भन्ने गर्छु कि म उहाँ चाहिँ एउटा ग्रासरुटको एउटा भनौँ न गरिबको लेबर लिडर हो क्या उहाँ, हो कि एउटा भनौँ न रोडबाट निस्केका मान्छे होइन। उहाँले कति राम्रो राम्रो चाहिँ दर्शनहरू बोल्नुहुन्छ होइन। उहाँ चाहिँ एउटा चाहिँ ग्रासरुटको पब्लिक लेभल लिडर भन्छु है, त्यो हिसाबले गर्नुभएको छ। जबसम्म उहाँले भ्रष्टाचार गरेको देखिँदै सुनिँदैन, जबसम्म अन्तलाई ठग्ने र देश बिगार्ने काम कुरा गर्नुहुन्न होइन, तबसम्म हामी उसलाई राम्रै भनिरहन्छ, रहिरहन्छ र ठिक।
समर्थन रहिरहन्छ। जस्तो अहिले अब यो तपाईँको जुन यो धोबी खोला छेउमा यो जुन डोजर चलेको छ, यहाँ पनि हर्क साम्पाङ आउने भन्ने कुरा हामीले सुनेका छौँ।
हजुर
के छ तपाईँको यो हिजोको भवन भत्केको भवनको पनि यसो निरीक्षण अनुगमन गर्न आउने भन्ने कुरा छ, के छ त्यो हो के छ?
हजुर हजुर होइन, हजुर हजुर होइन, यो मेरो मात्रै होइन, यो एरिया मात्रै होइन कि हर्क साम्पाङ मान्यज्यू चाहिँ हरेक ठाउँमा काहीँ घटना पऱ्यो, काहीँ गरिब दुःखीलाई कुनै किसिमको अप्ठ्यारो पिर चिन्ता पऱ्यो होइन भनेदेखि उहाँ जाने गर्नुहुन्छ। सबैको गरिब दुःखी जनताहरूसँग कहाँ के गर्न सकिन्छ, कस्तो छ सोधपुछ गर्नुहुन्छ। त्यो पनि एउटा सहानुभूति पनि हो र एउटा आँट हिम्मत पनि हो। र काहीँ उनीहरूलाई केही चिज त्यसो छ भने होइन गभर्मेन्ट सरकारसँग माग गरिदिने, गरिब दुःखी जनताहरूको निम्ति बोलिदिने गरिदिने पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो जुन यो अहिलेको धोबी खोलाको जुन घटनाक्रमहरू छ त्यसमा चाहिँ उहाँ पोजिटिभली सायद घुम्ने, हेर्ने, बुझ्ने स्थितिहरू, किनभने उहाँ चाहिँ अब त संसदको मान्य हुनुभयो नि त, जनताको प्रतिनिधि भयो, संसदको प्रतिनिधि, संसद हुनुभयो होइन।
जनताको प्रतिनिधि हुनुभयो।
त्यसले गर्दाखेरि देशभित्र जहाँ जे भए पनि उहाँले घुम्ने डुल्ने हेर्ने, आफ्नो विचारहरू दिने, अरूको दुःख हेर्ने होइन, यस्ता कामहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै म धन्यवाद दिन्छु। ल
उहाँको तपाईँको भवन भत्काइसकेपछि केही कुरा भयो दाइ तपाईँसँग, केही भयो, केही सान्त्वना दिने कुराहरू केही?
भएको छैन उहाँले होइन, उहाँले त्यस्तो कुरामा चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि त्यो गर्नु पनि हुन्न हो कि यस्तो हुनुहुन्न कसैलाई पनि होइन।
हजुर,
कुनै पनि नागरिकहरूलाई, गरिब दुःखीलाई होस् अथवा चाहिँ केही घरजम बनाएर बसेका मान्छेहरू हुन् होइन, त्यस्तो गर्नुहुन्न भन्ने उहाँको सोचाइ विचार हो होइन। अब त्यही हो।
हस् हस्
मेरो चाहिँ अन्तिममा के भने सबै नेपाली जनताहरूलाई के अरे सबैको दुई चार कोठा एक दुई तले घर होस् होइन, सबैलाई एउटा साधनको हिसाबमा दुई पाङ्रे चार पाङ्रे साधनहरू होस्, सबैको रोजगार सबैकोमा एकै घरमा एकवटा होस्, त्यो त सबैले कलकारखाना उद्योग सद्योग चलाएर बस्न सकुन् भन्ने चाहिँ नि वातावरण होस् र यो सरकारले त्यसरी पहल गरोस् भन्ने सबैलाई चाहिँ नि एउटा सल्लाह भनौँ न, आफ्नो विचार राख्दै म अन्तिम गरेँ है भाइ।
हस्, thank you, हस्, thank you दाइ, thank you.
धन्यवाद।